तपाईले देखिरहनु भएको दृश्य देशकै ठूलो पुस्तकालय त्रिवि पुस्तकालयको हो। गत वैशाखको भूकम्पले क्षति पुर्याएपछि देशकै जेठो विश्वविद्यालय अन्तर्गत यो पुस्तकालयको यस्तो हविगत भएको हो। यसरी भुइँमा छरपष्ट पुस्तक भूकम्पको एक वर्ष पुग्न लाग्दा समेत पुस्तकालय प्रशासनले व्यवस्थापन गर्न सकेको छैन। विभिन्न विषयवस्तुका ज्ञानका भण्डारका रूपमा रहेका महत्त्वपूर्ण पुस्तकहरू तथा इतिहासका दस्तावेजका रूपमा रहेका पुराना पत्रपत्रिकाहरू यतिबेला पुस्तकालयमा पत्कर झैँ थुपारिएको छ। पुस्तकालय प्रशासन भने रकम र काम गर्ने जनशक्तिको अभाव रहेको भन्दै पुस्तक व्यवस्थापन गर्न नसकिएको तर्क गर्छ।
हामीलाई आर्थिक अभाव पनि छ, र्याकको पनि अभाव छ। मान्छेहरू हामीलाई नसोधिकन पनि कति त केन्द्रीय कार्यालयमा अन्त अन्त पनि खटाइदिए बेला अब त्यो के गरेको थाहा छैन। त्यो त एकातिर उहाँहरूले सहयोग पनि गर्नुभएको छ, अर्कोतिर फेरि निर्मम किसिमले अब एकै मान्छे कम भएको मान्छेलाई पनि झिकेर अर्कोतिर सर्व गरिदिनु भएको छ। अब यस्ता किसिमका चाहिँ प्रशासनिक अलमलले पनि हामीलाई गाह्रो भएको छ। जबकि हामीले 14 जना मान्छे स्वीकृति लिएर ल पठाइदिनुहोस् भनेको छ, उहाँहरूले पठाउनु भएको छैन।
प्रशासनले पुस्तक मिलाएर राख्न जाँगर समेत नदेखाउँदा पुस्तकालयभित्र किताबको बिजोग भएको त छ नै, अर्कोतिर गत साता आएको भीषण हावाहुरीले भवनको छानामा विभिन्न ठाउँमा प्वाल समेत पारेको छ। प्लास्टिकबाट बनेको जस्तापाता हुरीले उडाउनुका साथै प्वाल पार्दा पुस्तकालयभित्र वर्षामा पानी चुहिने भएको छ। त्यसो त त्रिभुवन विश्वविद्यालयले पुस्तकालयका लागि भन्दै 77 लाख खर्च गरेर 7 कोठाको भूकम्प प्रतिरोधी फेब्रिक टहरो पनि निर्माण गर्दैछ। एक दुई महिनाभित्र काम सक्ने गरी निर्माण भइरहेको टहरोको प्रकृति हेर्दा 77 लाखको खर्च अस्वाभाविक लागे पनि बलियो निर्माण सामग्री राख्दा बढी खर्च देखिएको पुस्तकालय प्रशासनको दाबी छ।
अब करिब करिब 77,57,000को छ है। यो चाहिँ सामान्य रूपमा हामी हेर्दा अरू ठाउँमा अलिकति महँगो पऱ्यो भन्ने पनि लाग्छ, यो कुरा पनि उठ्छ।
त्यो अलिक महँगो नै हो नि त्यो त।
होइन भन्छ, अनि त्यो कुरा उठेको मैले स्पष्ट राखेँ नि। कुरो के हो भने अरू ठाउँमा र तीर्थ हाउस बनाउनेहरूले के भन्ने रहेछ, 1 फिट जग उठालेर भइहाल्छ, गर्नु मिल्छ भन्ने रहेछन्। तर हाम्रो त्रिभुवन विश्वविद्यालय कार्यकारी परिषदले एउटा मापदण्ड, स्ट्यान्डर्ड मापदण्ड तोकिदिनु भएको छ, त्यो तोकेको छ भनौँ न। कम्तीमा 3 फिट गहिरो जमिन मुनि त्यसको डिबिसी हुनुपर्छ।
4 लाखको हाराहारीमा पुस्तक र 25 लाखको हाराहारीमा अनलाइन जर्नल रहेको क्षतिग्रस्त त्रिवि पुस्तकालय पुनर्निर्माणका लागि अनुमानित 15 करोड खर्च लाग्ने पुस्तकालयका पदाधिकारी बताउँछन्। करिब 10 लाख विद्यार्थी रहेको नेपालको जेठो विश्वविद्यालयको यो पुस्तकालय भूकम्पको एक वर्षसम्म पनि व्यवस्थित हुन नसक्नु सरोकारवाला निकायको गैरजिम्मेवारीपनाको नमुना हो। सगरमाथा टेलिभिजनका लागि कृष्ण खत्रीका साथ शम्भु दङ्गाल, काठमाडौँ।